नमस्ते, मेरो नाम अश्लेषा उप्रेती। म चाहिँ infection control nurse.
Personal protective equipment PPE अन्तर्गत आवश्यक पर्ने सामग्रीहरू यस प्रकार रहेका छन्। Boot cover, hand sanitizer, दुई जोडी gloves, goggles, face shield, N95 mask, cap, gown set, surgical cap, surgical mask, tape लगायतका सामग्रीहरू। सबैभन्दा पहिला हातमा लगाएका घडी तथा गरगहनाहरूलाई खोल्नु पर्दछ। त्यसैगरी राम्ररी नङ काटेको हुनुपर्छ र ह्यान्ड सेनिटाइज अर्थात् हातलाई राम्ररी सेनिटाइज गर्नुपर्छ। ह्यान्ड हाइजिनका 7 स्टेप्सहरूलाई फलो गर्नुपर्नेछ। हातलाई सेनिटाइज गरिसकेपछि सबैभन्दा पहिला सर्जिकल क्याप लगाउनु पर्दछ। त्यसपछि यो टेप प्रयोग गरिँदैछ, जसले N95 mask प्रयोग गरिरहँदा छालालाई पार्ने असर कम गर्न सक्छ। यसपछि N95 mask लगाउनु पर्दछ, जसलाई 8 को आकारमा पार्नुपर्नेछ। यस पछाडि गगल्सको प्रयोग गरिन्छ। फेरि पनि ह्यान्ड सेनिटाइज गर्नुपर्छ। यस पछाडि इनर ग्लोभ्स प्रयोग गरिन्छ। दुवै हातमा ग्लोभ्स लगाइसकेपछि अब गाउन राम्ररी लगाइन्छ। सबैभन्दा पहिला तलपट्टिको भाग र त्यस पछाडि माथिसम्मै यो लुगा लगाइन्छ। यति गरिसकेपछि टेपको प्रयोग गरिएको छ ताकि यस पछाडि सर्जिकल मास्क राम्रोसँग अडाउन सकियोस्। यस पछाडि क्याप लगाउनु पर्ने हुन्छ। क्याप लगाइसकेपछि फेस सिल्डलाई टाउकोमा अडाइन्छ। त्यसैगरी अब बुट कभर लगाउनु पर्दछ। अब यो सबै लगाइसकेपछि आउटर गाउन लगाउनु पर्ने हुन्छ। आउटर गाउन राम्रोसँग लगाइसकेपछि हातका बाहुलाहरूलाई छोप्ने गरी आउटर ग्लोभ्स लगाउनु पर्दछ। पीपीई अन्तर्गतका यी सामग्रीहरू प्रयोग गरिसकेपछि बिरामीको नजिक जान सकिन्छ। क्रमैसँग पीपीईको प्रयोग भएको छ। अब पीपीई पूर्ण रूपमा लगाइसकेपछि यस्तो देखिन्छ। प्रयोग गरिसकेपछि अब पीपीईलाई कसरी खोल्ने बारेमा हामी बताउन गइरहेका छौँ। सबैभन्दा पहिले प्रयोग गरिएको आउटर ग्लोभ्सलाई भिडियोमा देखाइए जसरी खोल्नु पर्दछ। त्यस लगत्तै हातलाई सेनिटाइज गर्नुपर्दछ। यस पछाडि आउटर गाउनलाई खोलेर सही स्थानमा राख्नुपर्छ। फेरि पनि ह्यान्ड सेनिटाइज गर्नुपर्छ। यसपछि फेस सिल्डलाई निकाल्नु पर्दछ।
त्यसपछि लगाइएको क्यापलाई पनि खोल्नुपर्छ र फेरि हात सेनिटाइज गर्नुपर्छ। यसपछि प्रयोग गरिएको सर्जिकल मास्क निकालेर फेरि पनि ह्यान्ड सेनिटाइज गर्नुपर्छ। यसपछि प्रयोग गरिएको गाउन खोल्ने र बुट कभर पनि खोल्नु पर्दछ। त्यसैगरी अघि प्रयोग गरिएको गगल्स निकाल्ने बेला भएको छ। फेरि पनि हात सेनिटाइज गर्नुपर्छ। प्रयोग गरिएको N95 मास्कलाई पनि निकाल्नु पर्दछ।
N95 मास्कलाई प्रयोग गरिसकेपछि राम्रोसँग झोला या पेपर ब्यागमा राख्नुपर्छ। अब सर्जिकल क्यापलाई खोल्नु पर्दछ।
अब इनर ग्लोभ्सका रूपमा प्रयोग गरिएको ग्लोभ्सलाई पालै पालो निकाल्नु पर्दछ र हातलाई सेनिटाइज गर्नुपर्छ।
यसैगरी PPE लगाउने र खोल्ने काम सम्पन्न भएको छ। धन्यवाद।